जीवनको सार भनेको नै यही नै हो। प्रविष्ट कर्णरन्ध्रेण स्वानां भाव सरोरुहम् धुनोति समलं कृष्णः सलिलस्य यथा शरत्। जब हामी यो दिव्य मनुष्य चोला प्राप्त गरेर आफ्नो जीवनलाई भगवानको चरण कमलमा समर्पण गरेर मनलाई विशुद्ध निर्मल पवित्र बनाउँदै भगवानका दिव्य कथा र लीला र गुणानुवादको पान गर्न थाल्छौँ नि, यो कान रूपी दुहुनाबाट अन्तःकरण हृदयमा जब हामीले भगवानका गुणानुवादहरू पुर्याउन थाल्दछौँ, त्यति बेला साक्षात श्याम सुन्दर श्रीहरि परब्रह्म परमात्मा हाम्रो यो कान रूपी दुहुनाबाट हृदय कमलमा स्वयं भगवान आफै जानुहुन्छ। अनि के गर्नुहुन्छ? जसरी यो अहिलेको यो वर्षा ऋतुमा नदी नाला तलाउहरू हिलोमय भएका छन् नि, अनि शरद ऋतुको आगमन भएपछि फेरि सबै हिलोहरू नाश भएर एकदम स्वच्छ पवित्र निर्मल जलाशयहरू तलाउहरू बन्दछन्, सुन्दर कमलका पुष्पहरू फक्रिन्छन्, फुल्छन्, चारैतिर आफ्ना सुगन्ध सुवासहरू छर्दछन्। जसरी त्यसरी नै यो हिलाम्य भएको हाम्रो अन्तःकरण विकारै विकार, क्लेशै क्लेश, कलुषै कलुष भावले हिलाम्य भएको, दूषित भएको यो हृदय, यो अन्तःकरण, यो चित्तभित्र भगवान कान रूपी दुहुनाबाट कथाको माध्यमले प्रवेश गरेर के गर्नुहुन्छ? भगवान आफै हाम्रो हृदयलाई सफा गर्न बस्नुहुन्छ। कथा यस्तो साधन हो, हेर्नुहोस्, हामी पूजा गर्न बस्दा, कुनै यज्ञ अनुष्ठान गर्न बस्दा त्यहाँ कुनै पनि सामग्रीको अभाव भयो भने शास्त्रमा बताइएको अनुसार सबै विधि हामीले पूर्ण गर्न सक्छौँ त सक्दैनौँ? एउटा कुराको अभाव भयो भने कहिलेकाहीँ वस्त्र लिएर बस्न बिर्स्यौँ भने वस्त्रको सट्टा फुल चढाइदिनु र वस्त्र सम्झेर भन्नुहुन्छ पण्डितजीहरूले पनि, हामी पनि त्यही गर्छौँ। यज्ञ गर्न बस्दा, अनुष्ठान गर्न बस्दा कर्ता मुख्य हामी भएर बस्दछौँ, म पूजा गर्दैछु भनेर। तर सत्सङ्गमा भगवत गुणानुवाद, भगवत कथा सुन्न बस्दा भगवान नै स्वयं कर्ता भएर बस्नुहुन्छ अरे कि हाम्रो अन्तःकरणमा। यसले कुनै बेलामा आँखा झिमिक्क पारेर लट्ठ परेर निदायो भने पनि म बसेर भने उनको अन्तःकरणमा म स्वयं बसेर कथा सुन्छु र उनको हृदयको कलुषित कल्मष भावहरूलाई म सफा गर्दछु भनेर भगवान कानरूपी दुहुना कर्णपुटबाट हृदय ग्रन्थीमा आफै आएर बसिबस्नुहुन्छ। कथामा त्यति धेरै शक्ति छ। कथा सुन्नेवाला अरू कोही छैनन् भने पनि हाम्रो यो चर्मचक्षुले हामीले देख्दैनौँ, तर यहाँ वरिपरि सबै समस्त देवी देवताहरू, अझ विशेष गरी भगवानका भक्त परम भक्त हनुमानजी दुई हात जोडेर आफ्नो आँखामा भगवानको भक्ति रूपी अश्रुपूर्ण जल लिएर नतमस्तक भएर भगवानको कथा सुन्नुहुन्छ हनुमानजी। हामीले देख्दैनौँ, त्यो छुट्टै कुरा हो। र स्वयं भगवान मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, हे देवर्षि, जहाँ मेरा भक्तहरूले मेरा गुणानुवाद लीलाहरू गान गर्दछन् म त्यहीँ नै बसिराखेको हुन्छु, म त्यहीँ नै रमाउँदछु भनेर भगवानले भनिबक्सेको छ। त्यसैले हामी कसैले पनि कथा सुनेनौँ भने भगवान आएर आफ्नो कथा आफै ध्यान दिएर सुनिराखेको हुन्छ। हामीलाई त कहिलेकाहीँ आएर निन्द्रा देवीले झपक्क पारिदिन्छन् होइन। कथा भनेको एउटा यस्तो औषधि हो। शुकदेव स्वामीजी भनिबक्सन्छ राजा परीक्षितलाई, निवृत्त तरसै रूपगीयमाना भवौ सदा श्रोत्र मनोभिरामा कौत्तम श्लोक गुणानुवादा पुमान विरचेत बिना पसुग्ना। भगवत कथा भनेको के हो त भन्दा हजुर।
संसारको विषय भोगमा चुर्लुम्म डुबेका विषयी जीवको लागि होस् अथवा मुमुक्षु जनहरूको लागि होस्, मुक्तात्माको लागि होस्, सबैलाई कल्याण गर्ने, पूर्ण कल्याण गर्ने साधन भनेको भगवत कथा, भगवत गुणानुवाद। र यो भगवत गुणानुवाद कस्तो छ त भन्दा भवौषधा श्रोत्र मनोभिरामा, भवरोगलाई नाश गर्ने परम औषधि भनेको भगवानको कथा। हजुरहरूलाई भवरोग लागेको छ कि छैन? सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, कुनै के के छ, यो भवरोग त छैन भन्नु होला, के को नहुनु? बरु सुगर प्रेसर नभएकोलाई पनि भवरोगले चाहिँ छोडेको छैन। भ भनेको भय, संसारको भय छ नि, कति धेरै डर छ नि, यो गर्दा त्यो गर्दा के गर्दा कसो गर्दा के हुन्छ, डरै डर छ यो संसारको भय। अनि ब भनेको बन्धन, बन्धन कति छ झन्। यो दुईवटा भव, यो रोगले कसैलाई पनि छोडेको छैन संसारमा। यो भवरोगलाई नाश गर्ने परम औषधि भनेकै भगवानको कथा हो। अरू कसैले पनि हाम्रो मनलाई, हाम्रो चित्तलाई शान्त बनाउन सक्दैन। यो भवरोगबाट छुटाउन कुनै पनि साधनले सक्दैन। केवल भगवत गुणानुवाद, केवल भगवत कथाले मात्रै भवरोगलाई नाश गर्न सक्दछ। त्यसैले यस्तो परम औषधि हामीसँग हामीलाई मिल्दा मिल्दै पनि हामीले पिउन चाहँदैनौँ, सेवन गर्न चाहँदैनौँ भने हामीलाई धिक्कार होस् भनेर नभने के भन्ने?